बालेनको इस्यु चलिरहेको छ हैन, यसमा सङ्घीय सरकारले पठाएको सरोज गुरागाई भन्ने कर्मचारी अधिकृत पठाउनु भयो हैन, बालेनले किन नस्वीकार्य होला भन्ने विषय एकदम अहिले भाइरल पनि बनिरहेको छ र त्यही विषयमा इस्यु पनि उठिरहेको छ क्या।
हजुर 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 हजुर।
अनि यो चाहिँ के होला, अलिकति तपाईँलाई जानकारी छ भने प्रस्ट्याइदिनु न।
नेकपा एमालेको पनि धेरै कार्यकर्ता भएको यो महानगरपालिका हो र त्यसपछि अब उहाँलाई यही पालिकामा काम गर्दै गर्दाखेरि चाहिँ कसो भन्दाखेरि चाहिँ उपमेयर पनि जितिएको छ, तर बालेन शाहको कुरा र उहाँको जुन योजना लक्ष्य छ नि त्यो कुरा गर्न नदिने। अनि त्यसपछि अहिले जुन केन्द्रीय सरकार छ त्यो पनि एमाले सरकारको छ, एमालेको छ। एमालेको भइसकेपछि धेरै पेलिने। अनि अब अर्को कुरो एउटा कुरो के भने बालेन शाह अहिलेको सङ्घीय सरकारको प्रधानमन्त्री भन्दा पनि जनताको माझमा पपुलर भइसकेको छ, सबैको मनमुटुमा बस्ने भइसकेको छ। अनि पपुलर भइसकेपछि अब 84को चुनाव त फेरि पनि हुन्छ। अहिले पनि राजनीतिक दलहरूलाई के भइरहेको छ भनेदेखि बालेन शाहलाई हामीले काम गर्न दियो भने, स्वच्छ प्रकारले देशमा राम्रा काम गर्न दियो भनेदेखि चाहिँ अब बालेन शाह हाई हाई हुने भयो। बालेन शाहले सबै जनताले हाई हाई गरेर उस गर्ने भएको कारणले गर्दा चाहिँ अहिले उसलाई चाहिँ ठिक ब्यालेन्समा ल्याउनु पर्छ भनेर चाहिँ अहिलेको जुन केन्द्रीय सरकार छ, केन्द्रीय सरकार लागेको देखिन्छ र नेकपा एमाले पार्टी पनि लागेको देखिन्छ। अर्को कुरो त्यो छ भनेदेखि चाहिँ भर्खरै भर्खरै एउटा कुरो के भन्छ, जब त्यहाँ नगरपालिका महानगरपालिकामा जुन अधिकृतको पद रिक्त भयो, रिक्त भइसक्यो, पहिला गरिरहेको व्यक्ति ठिक व्यक्ति थिए, तर यो सरकारले जुन घुसखोरी, भ्रष्टाचारी र आफूले आफ्नो इच्छा अनुसारको खल्चीको मान्छे चाहिँ यहाँ पठाएको छ क्या। अनि पठाएको कारणले गर्दा त्यसले चाहिँ कसको कुरा सुन्छ, बालेन शाहको भन्दा पनि बढी यो अधिकृतले आफ्नो पार्टीको जयजयकार गर्छ, गुलामी गर्छ पार्टीको। अनि पार्टीको जो जो ऊ पार्टीको मान्छेले पठाएको त्यसको गुलामी गर्ने भएको छ। त्यसपछि चाहिँ जनताले निष्पक्ष रूपमा जुन प्रकारले सेवा सुविधा पाउने पाउँदैन। यहाँ त फेरि काठमाडौँ महानगरपालिकाभित्र त फेरि यहाँ भ्रष्टाचार हुनु पर्यो, घुसखोरी हुने भयो। त्यसपछि यो कुराको फेरि श्रेय भोलि पर्सि कसलाई जान्छ? यो नराम्रो काम गरे पनि श्रेय त बालेन शाहले जान्छ, राम्रो काम पनि श्रेय जान्छ। किन नगरपालिकाको जिम्मेवारी स्थानीय सरकारको त उहाँ त राजै हो, त्यही सबै जिम्मेवारी उहाँलाई जाने भएको हिसाबले चाहिँ उहाँले चाहिँ अहिले हामीले यस्तो भ्रष्टाचारी घुसखोरी व्यक्तिहरूलाई हामीले छिराउनु हुँदैन। जुन पार्टीको एउटा कार्यकर्ता कर्मचारीलाई हामीले यहाँभित्र हुलाउनु हुँदैन। निष्पक्ष रूपमा जनताको सेवा गर्ने चाहिँ कर्मचारीको अति आवश्यक छ, त्यस्तो कर्मचारी पठाइदिनु पर्यो भनेको हिसाबले चाहिँ उहाँले यो कार्यहरू गरेको देखिन्छ र यही बिचमा अहिले द्वन्द्व भएको देखिन्छ।
षड्यन्त्र हो, बालेन शाहलाई काम गर्न नदिने एउटा षड्यन्त्र रचिएको भन्न खोज्नु भएको तपाईँले।
होइन, अहिलेको समसामयिक राजनीति।
अनि एउटा अर्को कुरा पनि हैन, मैले निरै काटेँ हजुरलाई, जस्तै अहिले बालेन शाहलाई कर्मचारीलाई तलब नदिएको भन्ने कतिपय त जनताले बुझ्या पनि छैनन् हैन यस विषयमा हैन, किन नदियो होला, नदिएपछि आन्दोलन गर्ने नै भयो भन्ने छैन, नदिएको भन्ने ट्याग लागेको छ र त्यसैले यो आन्दोलित भएका हुन्, कर्मचारीको तलब त दिनु पर्यो नि भन्ने खालको पनि अभिव्यक्ति देखिन्छ।
हजुर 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 हजुर। होइन, यो त एउटा षड्यन्त्र भन्छु म, किनभने हाम्रो नेपालमा ब्युरोक्रेसीहरू कस्तो प्रकारले जोइन भएको छ भनेदेखि चाहिँ हरेक राजनीतिक दल एकचोटि के भन्छ के अरे कार्यकारी उसमा आए पनि तर 5 वर्षसम्म रुलिङ गर्नु पाउँछ।
हजुर हजुर
तर हाम्रो त यहाँ आजीवन जस्तो यहाँ काम गर्न पाइन्छ एकचोटि लोकसेवा पास गरिसकेपछि। त्यसपछि जनतामा त्यो लोकसेवा पास गर्नको निम्ति ब्युरोक्रेसीमा एउटा के हुन्छ भने त्यो नियुक्ति खानको निम्ति त यहाँ पार्टीको शक्तिको सञ्चय, यो हाम्रो एउटा देशको सिस्टम त्यो छ, पार्टीसँगको एउटा लिङ्क अफ र नातापात किरापातको कुराहरू छ।
हजुर
त्यो कुराको कारणले गर्दा कुनै पनि कर्मचारी बन्नको निम्ति पहिला पऱ्यो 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 हातलाई जिरो हुन्छ। यदि पार्टीसँग लागेन, कुनै पार्टीलाई सपोर्ट गरेन, पार्टीको झोले बोकेन भनेदेखि त उसले जागिर खान नपाउने भयो। उसले जागिर खाँदै गर्दाखेरि उसले कसम खाइसकेको हुन्छ कि म यो पार्टीलाई एकदम सपोर्ट गर्छु, मलाई यो पदमा नियुक्त गरिदिनुहोस् भनेको हुन्छ। अनि त्यही हिसाबले नियुक्त भएर आएको हुन्छ। अनि तपाईँ जुन प्रकारले उस भइसकेपछि अहिले बालेन शाहलाई ब्रेक लाउन निम्ति र बालेन शाहको बदनाम गराउने अहिलेको सरकारले के गरिरहेको छ भनेदेखि पहिला पनि तपाईँले देख्नु भएको छ उहाँहरूको टसल त भइरहेकै थियो।
अँ
अहिले त्यसको निमित्त चाहिँ उहाँले जुन सङ्घीय सरकारबाट चाहिँ 3-4 महिना भइसक्यो प्रमुख अधिकृत पठाएको थिएन। प्रमुख अधिकृत नै नभइसकेपछि कसैले तलब खान त पाइँदैन, सबैको तलब लोकिनु भयो, अधिकृतको साइन त चाहिन्छ।
हो अँ
जसले पनि यो जति पनि बजेटिङहरू हुन्छ नगरपालिकाभित्र जति पनि योजनाहरू हुन्छ सबै योजनाहरू पारित गराउनु निम्ति यहाँ चाहिँ अधिकृतले के गर्नु पर्यो, साइन त ठोक्नु पर्यो। बजेट निकासको निम्ति त साइन ठोक्नु पर्यो।
तर त्यो कुरा नै उहाँहरूले के गरिदिनु भयो, त्यो कुरामा खेल्नुभयो कि अहिलेको सरकारले त्यसलाई चाहिँ खेलेको कारणले गर्दा उसलाई चाहिँ ब्रेकअप गराउनु भयो, पठाएन।
ए यस्तो भयो,
नपठाएपछि अलिकति कर्मचारीको पनि एउटा कुरा के हुन्छ भनेदेखि त्यत्रो महिना 3-4 महिनासम्म तलब नआउँदा कि उसको पनि घरमा फी बच्चाको फी तिर्नुपर्ने होला, घरमा ग्यास किन्नुपर्छ होला, घरमा दाना पानी किन्नुपर्छ होला, कसैको ऋण थियो होला, कसैसँग सापुरी लिएको थियो होला, विभिन्न किसिमको आफूलाई पनि मन लागेको ठाउँमा खाना जान मन लाग्ने ठाउँमा जानुपर्ने होला।
पठाएन।
अनि अब व्यवस्थापित रूपले जति पनि हाम्रो कमाउ भाँडो नै बन्द 4-5 महिना गरिसकेपछि उनीहरूको मनमा त चिसोपना त्यतिकै पसिहाल्छ। त्यो पसाउने काम कसले गर्यो भने अहिलेको केन्द्रीय सरकारले गरेको देखिन्छ। अनि त्यही केन्द्रीय सरकारले किन गराएको भने बालेन शाहलाई उग्र बनाएर असफल बनाउको निमित्त चाहिँ कर्मचारीलाई प्रयोग गर्यो भनेदेखि त कर्मचारीलाई त्यो गराएपछि त कर्मचारी उग्र हुन्छ, त्यसपछि बालेनको अहिले बदनाम गराउनुहुन्छ भनेर आज कर्मचारीले गरेको तपाईँ हर्तक तपाईँले देख्नु भएको होला नि। आफ्नो त्यो स्थानलाई एउटा समन्वय गरेर जान सक्ने कुराहरू थियो, एउटा पहल कानुनी कुरामा पहल गर्ने कुराहरू थियो, तर यहाँ दादागिरी हिसाबले यहाँ नगरपालिका प्रवेश गरेको छ, ढोका फोरेर खुट्टाले लात्ताले ढोका हानेर प्रवेश गरेर त्यस्तो कर्मचारीले के जनताको हितमा काम गर्ला जस्तो तपाईँलाई लाग्छ? बालेन शाहसँग त उसले समन्वय गर्नु पर्थ्यो, मैले के बिगारेको छ, मेरो गल्ती के हो, बरु म त्यो गल्तीको सजाय म लिन चाहन्छु, तपाईँले मलाई किन त्यहाँ आउन नदिएको भनेर एउटा समन्वय गरेर एउटा कानुनी रूपमा जाने हो कि? यदि बालेन शाहको गल्ती हो भने, मेयर साहबको गल्ती हो भनेदेखि त्यो प्रकारले जानु पनि यहाँ त फोरेर अब अफिस फोरेर भित्र छिर्ने कुरा त होइन, चोर पस्या र पस्ने त होइन नि त कर्मचारी भनेको। कर्मचारी भनेको उसलाई त यहाँ नभए पनि अर्को ठाउँमा त सेवा सुविधा आएर छ, यहाँ उहाँले त्यो हाजिर गराउनु पर्छ भन्ने छैन, हाजिर नआएसम्म त उताबाट ठाउँमा त उसले सेवा सुविधा त खाइरहेकै हुन्छ, उसलाई यहाँ जबरजस्ती त्यो ढोकै फोरेर प्रवेश गर्नुपर्ने पनि आवश्यकता छ त छैन नि। जुन दादागिरीबाट यसरी जुन प्रवेश गरेको छ, यसबाट नै एउटा सन्देश जनतामाझ के गरेको छ भनेदेखि यी कर्मचारीहरू भनेको गुन्डाहरू, यसरी हेर्दाखेरि यसरी गुन्डा प्रवृत्तिका मान्छेहरू जस्तो, किनभने एउटा आफू बसेको ठाउँको ढोका फोड्नु, त्यसको छ्याल फोड्नु भनेको त यो गुन्डागरी जस्तै देखिन्छ। त्यसलाई समन्वय गरेर कानुनी बाटो पनि थियो होला, कानुनी बाटो अपनाउनुको साथ त्यो त्यति मात्र नभए यत्रो ठुलो सरकार छ, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार हुँदा हुँदै पनि त्यो ढोका फोरेर लात्ताले ढोका हानेर प्रवेश गर्नु आवश्यक छ त मेरो विचार अनुसार। अनि त्यत्रो गर्नुको उद्देश्य पनि के हो? त्यहाँ स्वच्छ सफा काम गर्ने हो भनेदेखि त मेयर साहबलाई पनि मनाउन सक्थ्यो होला, मनाउन देखिँदैन।
जस्तै अब यो
यहाँ जति पनि उ गरेछ सबै त्यति उग्र पनि देखिँदैन, सबै मान्छे पनि कर्मचारीले पनि त्यसरी आन्दोलन गरेको देखिन। यहाँ त मेन अधिकृत मान्ने त्यसरी गरेको देखिन्छ।
जस्तै यो चाहिँ यसरी बुझ्नु पर्यो सर्वसाधारणले होइन, जसले पनि हेरिराख्नु भएको छ उहाँले चाहिँ यसरी बुझ्नु पर्यो कि अहिले यो केही महिना होइन शासकीय अधिकृतको पद रित्तो गराइयो, अनि त्यसपछि चाहिँ अहिले चाहिँ सङ्घीय सरकारकोबाट आफ्नै पार्टीकोलाई हाल्ने कोसिस गरियो होइन।
एकदम हजुर, होइन भएकोलाई सर्व गरेयो। हजुर हजुर हजुर,
अनि यो चाहिँ पुरै रचिएको षड्यन्त्र भन्नु खोज्नुभयो तपाईँले होइन।
एकदम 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 यो रजेको षड्यन्त्र।
अनि अर्को तर्फबाट चाहिँ होइन अहिले उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ होइन, उहाँले पनि बालेन शाहलाई चुनौती दिनुभएको छ होइन, जस्तै अब हुनुपर्छ यो किन नस्वीकारेको भन्ने कुरा पनि आइरहेको छ होइन।
हजुर हजुर हजुर,
यस विषयमा चाहिँ तपाईँको धारणा, अभिव्यक्ति?
होइन, उहाँ एउटा पार्टीको एउटा एकदम डेडिकेटेड पर्सन भइसकेपछि उहाँले पार्टीलाई सपोर्ट गर्नु यो जायज छ।
हजुर
म अथवा कुनै पनि व्यक्ति कुनै पार्टीप्रति आस्था गरेको छ, पार्टीप्रति उहाँले देखाउनु पर्ने जुन छ नि दायित्व छ, त्यो दायित्व चाहिँ सुनिता डङ्गोलले निभाएको छ। त्यो निभाउनु उहाँलाई कर पनि छ, किनभने एमाले पार्टीबाट उहाँ प्रतिनिधि गर्नुभयो, एमालेबाट उठाउनुभयो र उठाइसकेपछि एमालेको पक्षमा लिएर काम गर्नैपर्छ।
हजुर,
उहाँले त्यो भूमिका मात्रै निभाएको मैले देखेको चाहिँ, किनभने उहाँको मनमा पनि स्वच्छ प्रकारले यदि देशको निम्ति केही गर्छु भन्ने एउटा युवा हुनुहुन्छ उहाँ, त्यही कारणले गर्दा उहाँले तर त्यो
जस्तै उहाँलाई त बालेनले पनि मिलाएर हिँड्नुपर्ने होला नि त, उहाँ उपमेयर भइसकेपछि त।
होइन, बालेनले एउटा कुरा के मिला नहिँड्ने कुरा होइन, मिलाएर मिलाउनु खोजेको हो नि त। तर जानी जानी एउटा कुरो के हुन्छ भने, जानी जानी मेरो घरमा मान्छेले आगो लगाउँदैछ भने आगो निभ्ने कोसिस त गर्नु पऱ्यो नि त। यो महानगरपालिका त बालेनको घर जस्तो हो नि त, अहिलेको समयको लागि त 5 वर्षको लागि त उसले रुलिङ गर्ने हो नि त। अनि यो घरमा आएर कसैले आगो लाउँदैछ भनेदेखि त सलाई लाउनुहोस् हजुर भनेर त कसैले दिने कुरो त आउँदैन नि त। बालेन शाहले चाहिँ भ्रष्टाचार घुसखोरी निर्मूल पार्नुपर्छ, त्यो गर्ने ओ हुनु हुँदैन भन्ने कुरा गरिरहेको छ नि त।
होइन, यस्तो पनि हो, त्यो बालेनको मात्रै घर नभएर उपमेयर सुनिता डङ्गोल हुनुहुन्छ, उहाँको पनि घर हो नि त होइन र?
हो, उहाँको घर हो, तर पनि उहाँको दोस्रो घर हो कि खासै। उहाँको पहिलो घर भनेको त उहाँको पार्टी हो, र पार्टी पछिको उहाँले के सोचिन्छ, यो दोस्रो रूपमा सकिन्छ नि त। दोस्रोलाई प्राथमिकता कमी दिइन्छ, फसले नै दिइन्छ, एउटा कुरो देखेको। त्यही कारणले गर्दा अर्को कुरो एउटा रहस्यमय पनि कुरा के पनि छ भनेदेखि चाहिँ जब जब हाम्रो देशमा सरकार फेरिन्छ अनि त्यसपछि कर्मचारी सरुवा गरिन्छ क्या, आफूले इच्छाएको कर्मचारी टपक्क टिपेर राखिन्छ। तपाईँले यो कुरा देख्नु भएकै होला, यो जुन केन्द्रीय सरकारले अहिले कुलमान घिसिङको धेरै पनि छैन, जब 5 महिना 6 महिना छ, कुलमान घिसिङ उज्यालोको एउटा के थियो, सबैले मान्ने मान्छे थियो। यो देशमा 18-18 घन्टा लोड सेडिङ हटाउने उज्यालोको त पितै हो नेपालको लागि भनेर चाहिँ मानिनेको व्यक्ति हो।
पिता नै भनेर भनिन्छ उहाँले।
तर केपी ओलीको सरकारले, अहिलेको सरकारले के गर्यो, 5 महिना पनि टिक्न दिएन। किन भनेदेखि त उहाँको सरकार कतिसम्म टिक्छ थाहा छैन। उहाँले त आफूले चुनाव उठाउने बेला गरेको खर्च उठाउनु पर्यो। यहाँ त कहाँ कहाँबाट आउँछ, कहाँ कहाँबाट पैसा आउने चिज छ, त्यो कुराबाट सम्झौता गर्नु पर्यो। कुलमानले त मानेन। त्यसै हिसाबले नेपालमा एउटा सिस्टम नै एउटा गलत के छ भनेदेखि जब दुई तिहाई सरकार पुग्दैन, दुई तिहाई सरकार नपुगिसकेपछि जुन मिलोमतमा सरकार बन्छ र मिलोमतमा सरकार बनेपछि जहाँ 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 जहाँबाट पैसा आउँछ र घुस आउँछ र आफूलाई ऊ आउँछ, त्यो ठाउँमा चाहिँ उनीहरूले आफ्नो कर्मचारी सर्व गराउने यो प्रतिबन्ध छ। र जहाँ पैसाहरू धेरै आउने ठाउँ छ, धेरै कमाउने ठाउँ छ, मानसम्मान पाउने त्यति ठाउँमा आफ्नो कार्यकर्ता भर्ना गराउने सिस्टम छ। त्यो सिस्टमको कारणले गर्दा त्यसको विरोध चाहिँ बालेन शाहले गर्यो, त्यसको प्रतिकार चाहिँ बालेन शाहले गरेको खास चाहिँ। यसको लागि म बालेन शाहलाई चाहिँ सोलो हान्न चाहन्छु। म मेरो साहब के भन्नुहुन्छ, बरु तपाईँ मर्न तयार हुनुहोस्, तर कुनै पनि भ्रष्टाचारी घुसखोरीसँग सम्झौता गर्न तपाईँ नगर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। तपाईँले यसरी हेर्दै गर्दा के तपाईँले एनालाइज गर्दा के त यो देशको शासन त पनि त्यसै देखिरहेको छ नि त। जनता अचित छ, जनता पार्टीप्रति, देशको अवस्थाप्रति एकदम अचित भएको देखिन्छ नि त।
अहिले यही कुरा गर्दाखेरि अब त्यो त हामी यो बालेन पाटो भइहाल्यो नै होइन।
हजुर,
अब यसैलाई यही क्रममा जोड्दै जाने हो भनेपछि त अहिले सरकारप्रतिको कुरा निकाल्नुभयो होइन।
वितृष्णा एकदम छ कि सरकारप्रति, नेपाली जनताको वितृष्णा, युवाहरूको वितृष्णा एकदम छ, एकदम।
यो जनतामा अहिले उठेको नै यही छ होइन, सरकारप्रति होइन, पार्टी दलप्रति वितृष्णा भएकै कारणले धेरैले त अब यत्रो राजा पाल्नुभन्दा त एउटै राजा पालेको बेस भन्ने पनि छ। अस्ति अब 15 गतेको घटनामा जुन राजावादीले गरेको अब त्यो उद्दण्ड भनौँ कि अब के भनौँ होइन, अब त्यसलाई के को संज्ञा दिउँ त्यो आन्दोलनलाई होइन।
कुरा गर्नुभयो, यसको लागि मैले धेरै ठाउँमा बोलिसकेको पनि छ र मेरो धारणा मैले व्यक्त गरेको छ र आज तपाईँहरूको बिचमा म राख्न चाहन्छु। तपाईँले भन्नुभयो, एउटा शब्द प्रयोग गर्नुभयो यहाँ गर्ने, धेरै राजा राख्नुभन्दा एउटा राजा राख्नु। म एउटा कुरो भन्छु, यो देशमा राजा छैन, धेरै राजा को छ त? तपाईँ हामीले मान्छेले सोचमा त्यसो भन्छन्। एउटा कुरो के हो भनेदेखि अहिले राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ, यो बेकुब राजा। तर एउटा कुरो के हो भन्दाखेरि यहाँ हुनुपर्ने कुरो चाहिँ के देखिन्छ भने मान्छेले एउटा राजा राख्ने ठिक हो धेरै, तर एउटा कुरो राजा आए पनि म एउटा कुरो देशको संरचनाबारे कुरा गर्न चाहन्छु कि यस विषयमा चाहिँ।
हो।
देशको हाम्रो संरचना पहिला राजा त पञ्चायतदेखि कस्तो खाले थियो भन्दाखेरि पञ्चायत इतिहासले पल्टायो भने पञ्चायतदेखि नै हाम्रो देश नेपाल छ। त्यसपछि जिल्ला त थियो, त्यस जिल्लापछि त्यसपछि गाविस थियो, गाविस त वडा त थियो नि। त्यति बेलाको समयमा देखि नै पञ्चायतमा के अरे रुलिङ गर्ने मान्छेहरू त थियो त। त्यहाँ राजा एक दिन राजालाई चाहिँ एउटा व्यवस्थाले के गर्नुहुन्छ नि, ईश्वरको वरदान, ईश्वरको उसको अवतारको रूपमा माथि राख्थ्यो, तर रुलिङ गर्ने मान्छे तलहरू धेरै थियो नि त। अनि अहिलेको व्यवस्था र उताको पहिलेको व्यवस्था र सिस्टममा के फरक छ छैन नि त खास त हेऱ्यो भनेदेखि त। अनि अहिले हुनु राजा आए पनि के अहिले यो देशमा मन्त्रीमण्डल गठन हुन्छ कि हुँदैन, प्रधानमन्त्री हुन्छ कि हुँदैन, मन्त्रीमण्डल छ। झन् एउटा राजा बढी थपिएको हुन्छ कि अहिले हाम्रो चाहिँ राजा नभएपछि त एउटा के राजकीय जुन एउटा माथिको तह हुन्छ नि त्यसलाई फालेको जस्तो हुन्छ। तर अहिले चाहिँ हेऱ्यो भनेदेखि तपाईँ हामीले देख्न सकिन्छ नि त, अहिले राजा आएन नआए पनि त्यो सिस्टमलाई हामीले पञ्चायतमा कालदेखि लिएर अहिलेको जुन राणाकालदेखि लिएर पञ्चायतकालदेखि लिएर अहिले यो जुन प्रजातन्त्रदेखि लिएर अहिलेको जुन अवस्था लोकतन्त्र गणतन्त्रमा आउँदाखेरिको एउटा अवस्था हेऱ्यो भनेदेखि चाहिँ जुन राजे शासन हुँदाखेरि पनि प्रधानमन्त्रीहरू थियो, उनीहरूले पनि त्यही सेवा सुविधा खान्थे।
हजुर।
त्यसपछि जिल्लामा जिल्ला अधिकृतहरू हुन्थ्यो, जिल्लाको मान्छेहरू हुन्थ्यो, त्यसले पनि त्यही अनुसारको सेवा सुविधा खान्थे, त्यही अनुसारको काम गर्थे। पालिका के अरे वडामा पनि थिए, गाविस पहिला गाविस भन्दा गाविस पनि थिए, त्यसपछि वडामा वडा सदस्य थियो, वडा त्यो सबैको कमिटी हुन्थ्यो नि त। अहिले थपिएको भनेको संहितामा चाहिँ एउटा प्रदेश हो, प्रदेश सरकार एउटा छ, त्यो एउटा समय परिस्थितिले एउटा मागेको एउटा उस हो। त्यो अनुसार एउटा कुरो के पनि भएको छ भने म एउटा कुरो राजकीय शासन जुन शासनकालमा भएको एउटा कुरा थियो नि, जुन सिस्टम छ त्यो सिस्टमभन्दा अहिलेको सिस्टमले धेरै विकास गराएको छ। मैले एउटा कुरो भन्ने गरेको के छ भनेदेखि मेरो बाजे काठमाडौँमा आउँदा आएर नुन बोकेर गएर बोकेर खाएर खानु पऱ्यो र त्यसको लागि 15 दिन लाग्थ्यो भनेदेखि अहिले मेरै गाउँमा नुन किनेर खान पाउँछ नि त। 2 मिनट 3 मिनट हिँडेर अथवा मेरो घरको आँगनमा पसल छ नि त। त्यो भनेको यो के अरे परिवर्तन हो नि त। जुन राजे शासनको बेलामा यति दुःख छ, हामीले न बत्ती बाल्न पाउँथ्यो, न त्यहाँ शिक्षा पाउँथ्यो, न स्वास्थ्य पाउँथ्यो, न खानेकुरै राम्रो पाउँथ्यो, पाउँदैन थियो। तर अहिलेको जुन सङ्केत आइसकेपछि त हाम्रो ठाउँमा अहिले हेल्थ पोस्ट पुगेको छ, उच्च शिक्षा हासिल गर्ने 12सम्म पढ्ने ठाउँ के अरे स्कुल पुगेको छ, त्यहाँदेखि यातायात पुगेको छ, बत्ती पुगेको छ।
यो त भइहाल्यो होइन।
अनि भन्न खोजेको विकासको क्रमले हेर्नुहोस् न। अनि
यो त विकास त अब भएकै छ पहिला भन्दा, अब अहिले त अब त्यो समयअनुसार पनि प्लस अब यो ऊ पनि हुने नै हो र भइ पनि राखेको छ, हुन्छ पनि होइन।
त्यो सङ्गीताको एउटा होइन समयको अनुसार हो भनेदेखि 240 वर्ष राजाले राज्य गर्दै गर्दाखेरि किन चाहिँ पुगेन? के त्यो ठाउँ काठमाडौँदेखि मेरो गाउँ जानलाई धेरै टाढो कुरो होइन, अहिले हो भने 8 घन्टा हो। र त्यति बेलाको राजाको समयमा चाहिँ 3 दिन लाग्थ्यो। यहाँदेखि धादिङ बेसी 2 दिन हिँडेर जानु पर्यो, 3 दिन लाग्थ्यो। धादिङ धेरै टाढो पनि होइन, यहीँ तपाईँले देख्न सक्नुहुन्छ थाङ्गोरदेखि उता धादिङ हो, बत्तीमुनिको अँधेरो भने जस्तै यतिको जुन राजधानीदेखि नजिकको जुन गाउँहरू छ, जुन जिल्लाहरूले नै विकास नगरेको राजालाई अहिले राजाले के विकास गर्छ भने कसैले उ गर्न सकिन्छ त? सकिँदैन नि त।
अनि यो राजावादीले गरेको कार्यप्रति होइन, जुन अहिले पक्राउ पर्नु भएको छ उहाँप्रति चाहिँ के छ, तपाईँलाई सजाय पाउनु पर्थ्यो या अहिले दुर्गा प्रसाई पनि फरार हुनुहुन्छ भन्ने सुनिन्छ?
मैले देखेको एउटा कुरो के हो भने त्यसलाई आन्दोलन भन्दैन, त्यो एउटा उग्रहरूको एउटा युद्ध हो जस्तो लाग्छ। त्यहाँ म लाइफ म त्यहाँ हेरिरहेको थिएँ र म त्यहाँ पुगेर सबै कुराहरूको मैले निरीक्षण साथसाथै मैले उस गरेको थियो, मैले हेर्ने मौका पनि पाएको थियो। तर त्यहाँ एउटा कस्तो खाले मान्छेहरू थियो भनेदेखि त्यहाँको मान्छेहरू यसरी राजावादीको भनेर मान्छेहरू छ नि, त्यो मान्छेहरू सबै पोजिटिभ थिङ्किङ कसै पनि छैन क्या, सब नेगेटिभ थिङ्किङ छ। बिगार्नमा खुसी, मार्नमा खुसी, हान्नमा खुसी, अर्काको नाश गर्न थियो कि अर्काको सम्पत्ति तोडफोड गर्न खुसी, लुट्नमा खुसी, चोर्नमा खुसी। र त्यसपछि विभिन्न किसिमको जुन कार्यहरू देखाएको छ नि त, ती कुराहरू सबै नेगेटिभ कार्य मात्रै छ क्या। गाली गर्नुमा खुसी, अनि तर पोजिटिभ यस्तो नगरौँ भन्ने कुरा देखिँदैन। यसले नेगेटिभ कुरालाई के देखाउँछ भने नेगेटिभ बाटो नै देखाउँछ क्या। यसलाई चाहिँ एउटा कुरो म चाहिँ के भन्न चाहन्छु, यो त आतङ्कवादीहरूले जुन मचाएको एउटा आतङ्क जस्तो लाग्छ। त्यो आन्दोलन भने त्यो आतङ्कवादीले मचाएको आतङ्क तपाईँले देख्नु भएको न, एउटा भव्य रूपमा कुनै पनि मान्छेले आफ्नो विचारधारा राख्ने अवसर नेपालको संविधानले दिएको छ। विचारधारा राख्ने साथै आन्दोलन गर्ने अधिकार पनि दिएको छ, तर यसरी उग्र हुने त कसैले छुट्दैन छैन नि त। अर्काको गाडी जलाउने, अर्काको घर तोडफोड गर्ने, अर्काको पसल लुट्ने, त्यति मात्र होइन मान्छे मार्नसम्म पनि पछि परेन भनेपछि यसलाई हामीले आन्दोलन भन्न मिल्दैन।
ल
यो भनेको एउटा आतङ्कले मचाएको एउटा आतङ्कित कुराहरू हो जस्तो मलाई लाग्छ खास चाहिँ।
जस्तै अब अहिले हामी अब अन्त्यमा पनि आइसकेका छौँ होइन।
हजुर
जस्तै अब यही विषयमा त्यहाँ अब बालेन नै जोडिन्छ, जसरी बालेनले क्षतिपूर्तिको माग गर्नुभयो होइन पूर्व राजा ज्ञानेन्द्रलाई होइन, उहाँले स्वीकारेको पनि छैन होइन।
हजुर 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 हजुर,
अनि अब यो चाहिँ के गर्नु उचित थियो या थिएन?
यो उचित छ। यो महानगरपालिकाले पहिल्यैदेखि नै यो जरिवाना आन्दोलनकारीहरूले सरकारी जुन कुराहरू तोडफोड भएको छ भन्दै बिगारेको छ भने गर्दै आएको, यो राजालाई मात्रै गरेको होइन।
ल कसरी?
यो टोटल्ली यो राजसंस्था स्थापना गर्नुपर्छ भनेर गरिएको आन्दोलन हो र यो टोटल्ली यो ज्ञानेन्द्र शाहबाट निर्देशन गराएर गरिएको आन्दोलन हो र ज्ञानेन्द्र शाहकै निर्देशनमा यो कुरो भएको छ। यही कारणले एकचोटि चाहिँ जरिवाना गर्नुपर्छ र उहाँले तिर्नुपर्छ, यो एक नम्बर भयो। अर्को कुरो के हो भन्दाखेरि चाहिँ यहाँ जति पनि घोषणा सभाहरू गर्ने छ नि, त्यो त कुनै एउटा ब्यानर हुन्छ, आएको समिति हुन्छ, यहाँ समितिको नाम कसैको उल्लेख गरेको छैन। यहाँ छिसमिस छ, को को पारेको छ, किनभने उनीहरूले मचाउन खोजेको आतङ्क, उनीहरूले प्रि प्लान नै के गरेको छ भनेदेखि आतङ्क मचाउने, सरकारको सम्पत्ति भत्काउने, नेपाल देशको सम्पत्ति भत्काउने, नेपालको नागरिकले दिएर पसिनाको धारा बगाएर दिएको करबाट बनाएको सामानहरू तोडफोड गर्ने, नेपालको जनतामाथिको माथि नै प्रहार गर्ने भनेको उनीहरूको इच्छा थियो। त्यो योजनामा नै उनीहरूले यो कार्यक्रम जुन आतङ्क मचाउने जुन कार्यक्रम गरेको थियो र त्यो अनुसार उनीहरूले के गर्यो भनेदेखि यहाँ निश्चित रूपमा यो मान्छेले चाहिँ यो समूहले चाहिँ हामी यहाँ कार्यक्रम आयोजना गरेको हो भने आयोजकको स्पष्टता छैन। स्पष्टता नभइसकेपछि अब कसलाई गर्ने त भन्दाखेरि त राजाको निर्देशनमा गरे हो, राजा ल्याउनुपर्छ, राष्ट्रता फर्काउनुपर्छ भनेर गरेको आन्दोलन भनेपछि ज्ञानेन्द्रकै इसारामा गरेको। र त्यसपछि अर्को एउटा दुईवटा कुरो त्यो भने अर्को कुरो चाहिँ के पनि छ भनेदेखि राजाले एउटा कुरो आजभन्दा एक महिना अगाडि के भनेको छ भनेदेखि फागुन महिनाको 7 गते जस्तो लाग्छ, उसले अब म देशको निम्ति निस्किन्छु, तपाईँ जनताले साथ दिनु भनेर उसले अभिव्यक्ति दिएको छ नि त। अब यो सरकारको विरुद्धमा म लड्छु, अहिलेको जुन व्यवस्थाको विरुद्धमा लड्छु भनेर उसले अभिव्यक्ति दिएर जनताले उक्साएको पनि छ नि त। अनि त्यो अनुरूप नै यो कार्यक्रम भएको हिसाबले चाहिँ राजालाई चाहिँ जुन जरिवाना गराउनु पर्ने थियो त्यो गर्नु एकदम उचित छ। यो नगरपालिका गर्दै अर्को म एउटा कुरा के भन्नु छ भने जडीबुटीमा जुन जडीबुटीको जुन सन्चो उत्पादन गर्ने ठाउँ छ नि, त्यहाँ एउटा गाडी जलेको देख्दाखेरि, बाइक जलेको देख्दा, त्यो कम्पनी जलेको देख्दा मलाई एकदम रुन मन लागेको छ। मेरो मनमा एउटा पीडा पनि बसेको छ, किनभनेदेखि त्यो नेपाली एउटा प्रडक्ट जुन चाहिँ हामी नेपालीहरूले आफैले उत्पादन गरेर प्रयोग गरेको ठाउँ हो क्या, त्यसलाई समेत विनाश गरिदियो। यसले एउटा कुरो कसलाई धेरै इफेक्ट परेको छ भनेदेखि यहाँ सन्चो उत्पादन गर्ने, जडीबुटी उत्पादन गर्ने, त्यो जुन उत्पादन गर्ने किसानलाई पनि मर्क परेको छ, त्यहाँको कर्मचारीलाई मर्क परेको छ। साथसाथै त्यति मात्र नभइकन यो त जो जो उपभोक्ता छ, तपाईँ हामीलाई अहिले सन्चो किन पाउँदैन, हाम्रो नेपालमै उत्पादन भएको चिज हामीले किनेर हामीले प्रयोग गर्न पाउँदैन हाम्रो आफ्नो हेल्थको लागि, यस्तो बनाइदिएको छ। अनि यो भनेको उनीहरूको नियत के हो भनेदेखि चाहिँ हेर्नुहोस् त, नेपालमा जुन कम्पनीहरू छन्, जुन उद्योगहरू छन्, त्यसलाई चाहिँ जसरी हुन्छ तोडफोड गरेर यसको नाम निशान मेटाइदिने हुनेछ नि त। त्यहाँ कम्तीमा पनि यसरी हेर्दा अरबौँको यहाँ क्षति भएको छ। त्यहाँको कति करोडको मिसिन जलेको छ, घर जलेको छ, 13वटा गाडी त मैले गनेको छु, बाइक कतिवटा जलेको छ। भनेपछि यसले कसलाई फाइदा पुग्यो? के नेपाली जनताको टाउकोमा ऋण थपिने होइन त? अब त्यो पुनर्निर्माण गर्नु निम्ति कति अरब ऋण लिनुपर्छ नेपाल सरकारले? नेपालको जनताहरूमाथि कति ऋण थपिन्छ? के यो कुरो यदि जनताको हितको निम्ति, राष्ट्रको निम्ति, देशको निम्ति, हितको निम्ति काम गर्ने भए त त्यो किन जलाउनु? अब झन् जलाउनु खोजेको मान्छे प्रोटेक्ट गर्नुपर्ने होइन र? सरकारी गाडीहरू कम्तीमा पनि 25-30 वटा जलाएको देखिन्छ। यहाँ मान्छे हत्या भएको छ, अर्काको घर तोडफोड गरिएको छ। अनि यसले कसलाई फाइदा पुग्यो? नेपाली जनतालाई फाइदा पुग्यो? यी सबले गर्दाखेरि हेर्दाखेरि नेपाल जनतामाथि अझै ऋण थपिने काम गरेको छ। यो भनेको घोर विरोध र म भर्सना गर्छु। यस्ता क्रिया कसैले गर्नु, यस्ता व्यक्ति जसले गर्छन् उनीहरूले एक एक समातेर कानुन दायरामा ल्याउनुपर्छ र सरकारसँग म निष्पक्ष रूपमा छानबिन गर्न पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यस विषयमा चाहिँ।
हस्, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धन्यवाद।